नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईहरुलाई आयु इन्टरटेन्मेन्ट लिमिटेड फिस्टेल ड्रिम पार्कको आईपीओ निष्कासन गर्नका लागि बिक्री प्रबन्धकमा नेपाल लाइफ क्यापिटल नियुक्त गरेको छ र यो भिडियो आईपीओ जारी कति रुपियाँमा गर्नेछ र यसको वित्तीय पुँजी चाहिँ चुक्ता पुँजी चाहिँ कति रहेको छ भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। आयु इन्टरटेन्मेन्ट लिमिटेडले पर्यटकीय नगरी पोखरामा रहेको फिस्टेल ड्रिम पार्कमा सर्वसाधारणका लागि जारी पुँजीको 20%का दरले प्रति सेयर रु 100को अङ्कित दरमा आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले 30 लाख किता सेयर निष्कासन गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल लाइफ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। र यही मङ्सिर 3 गते र बुधबार नेपाल लाइफ क्यापिटल लिमिटेड कमल पोखरी स्थित कार्यालयमा सम्पन्न एक कार्यक्रमका बीच कम्पनीले नेपाल लाइफ क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको हो र सम्झौता पत्रमा आयु इन्टरटेन्मेन्ट लिमिटेडका तर्फबाट अध्यक्ष कदम केसी तथा नेपाल लाइफ लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष घिमिरेले हस्ताक्षर गरेका थिए र सारथी ग्रुप सहितको लगानी रहेको उक्त पार्कमा देशकै प्रतिष्ठित उद्यमी तथा पोखराका पर्यटन व्यवसायका लागि लगानी रहेको छ र करिब 57 रोपनी जग्गामा फैलिएको उक्त पार्क सबै उमेर समूहका लागि मनोरञ्जन लिने रमणीय पार्क छ र उक्त फिस्टेल ड्रिम पार्कमा वाटर पार्क, बेबी पुल, साहसिक खेलहरू सहितको आनन्द लिन सकिने नेपालको हालसम्मकै सबैभन्दा ठुलो मनोरञ्जन पार्कको रूपमा रहनेछ। र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सहायक कम्पनी नेपाल लाइफ क्यापिटल लिमिटेड धितोपत्र बोर्डबाट लगानी व्यवस्थापन तथा धितोपत्र प्रत्याभूति, निरपेक्ष सदस्य सेवा, योजना व्यवस्थापक, डिपोजिटरी सेवा, संस्थापक परामर्श, सेयर रजिस्ट्रार र निष्कासन तथा बिक्री प्रबन्ध गर्ने अनुमति प्राप्त मर्चेन्ट ब्याङ्किङ संस्था रहेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियोको कुनै कमेन्टहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।